आगामी अक्टोबरमा हुने भनिएको चिनियाँ राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणलाई ऐतिहासिक र उपलब्धिमूलक बनाउन नेपाली पक्षको विशेष पहल जरुरी छ। रेल बाटो कनेक्टिभिटी र 2016मा नेपाल र चीनबीच भएको सहमतिमा पनि द्विपक्षीय हस्ताक्षर जरुरी छ।
2016को यदि 10वटा एग्रिमेन्ट र चाहिँ 15 बुँदे जोइन्ट स्टेटमेन्ट हेरियो भने त्यसमा थुप्रै कुराहरू उल्लेख छ। केही रोडको कनेक्टिभिटीहरू, केही चाहिँ हाइड्रो पावरका कोअपरेसनहरू, केही इलेक्ट्रिसिटी ग्रिड होइन, क्रस बोर्डर त्यो, अनि साइन्स एन्ड टेक्नोलोजी मदन भण्डारी, यस्ता यस्ता खालका कुराहरू जुन आएको थिए। 9वटा प्रोजेक्टहरू जुन राष्ट्रपति विद्या भण्डारी जाँदाखेरि चाहिँ त्यो सिग्नेचरहरू हुन्छ कि भन्ने खालको कुराहरू चर्चामा थिए। त्यो सिग्नेचर अहिले हुन के अप्ठ्यारो हो?
राष्ट्रपति सीको भ्रमणमा पेट्रोलियम पदार्थको आयात, सहुलियतपूर्ण ऋण, रेल र द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन नेपाली पक्षको पहल जरुरी छ। रेल कनेक्टिभिटी लगायतका ठूला परियोजनाका लागि आवश्यक अर्बौं डलर चीनबाट अनुदान लिने या ऋण लिने र यसका फाइदा बेफाइदाका विषयमा पनि अध्ययन जरुरी छ। राष्ट्रपति सीको भ्रमणले नेपाल र भारतको सम्बन्धमा कुनै दरार उत्पन्न नहोस् भन्ने पनि ख्याल गरिनुपर्छ।
यसमा धेरै यथार्थ छ जस्तो मलाई लाग्दैन है। भारत चाहिँ बारम्बार चीनसँग ट्रेड गरिरहेछ। भारत चीनसँग सबभन्दा धेरै अहिलेको लोन लिने देशमध्ये पर्दछ होइन। उसका थुप्रै कुरामा सहकार्यहरू चल्छ। अब नेपालभित्र चाहिँ के हुन्छ भने अलि चीनसँग अलिकति हामी नजिक भयो भने भारत रिसाउला र यसो होला र उसो होला भन्ने खालको आफ्नै त्रासमा रुमेलिएर बस्ने खालको एउटा सबभन्दा बढी ऋण लिने त इन्डिया भयो र उसले कतिमा ऋण लिइरहेछ भन्दा 1.5%मा मात्रै लिइरहेछ।
राष्ट्रपति सीको भ्रमणलाई सदुपयोग गर्ने हो भने नेपाली पक्षले ठूलो उपलब्धि हासिल गर्ने विश्वास गरिएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।